ट्र्याक्टर जोतेको खेती नै हुन्न नि, हलोले जोत्यो भने के हुन्छ थाहा छ?
हो त्यही त भनिरहेको छु त मैले।
माथिको माटो तल फाल्छ, तलको माथि फाल्छ, अनि बल्ल त्यो तल माथिको माटो मल तल,
अँ।
म
तलको काँचो बाहिर फाले, अनि बल्ल मानु त्यसमा मल मिक्सर हुने भयो।
अब नहुने मान्छेलाई अलि अप्ठ्यारो भयो।
अप्ठ्यारो हो नि,
अँ,
अप्ठ्यारो हो।
नदी किनारामा बसेर भोलि नदीले बगाएर लैजाला, तर नदीमा घर बनाउने पनि मेरो पैसा छैन।
उम्, उम्,
म हुकुमबासी कि सुकुम्बासी, नत्र त्यहाँ पिलर सिलर हालेर यसो आरसिसी गरेर मैले त्यो नदी किनारामा घर बनाउन सक्थेँ नि।
उम्, उम्।
मसँग केही नै छैन, खानै पुग्दैन यार, कहाँबाट घर बनाउने?
यहाँ मामाले चाहिँ आज दाइले ल्याउनु भएको हलो रिपेयर गर्दै हुनुहुन्छ। मामा, यो हलोको यो के हाल्दै हो? यो चेसिस?
चेसिस भन्छ होला।
ए, त्यो बन्द रहेछ। अब आजकल हलोले जोत्न त छोडे छोड्न त, अब त्यही पनि
त्यही पनि अब ट्र्याक्टर नभएपछि हलो गोरु हुने मान्छेले,
कति ट्र्याक्टर नभएपछि गोरु हुने मान्छेले
तर अब के गर्ने, यो हलोले धेरैचोटि दुःख दिए हो।
ए
योभन्दा पहिला पनि लगभग 3 चोटिसम्म भइसक्यो। त्यही भएर अहिले राम्रो हिसाबले कमानी पट्टा काटेर उहाँले ल्याउनु भएको रहेछ।
ए राम्रो हिसाबले बनाउनु पर्यो। ए,
अनि अलि बनाउनु अलि राम्रै बनाउने भन्ने हिसाबले होइन।
राम्रै बनाउनु पर्यो। अब गोरु पाल्न त छोड्यो, त्यही पनि पाल्ने मान्छेले सर भएको सामान सदुपयोग गर्नु पर्यो।
हलो सदुपयोग गर्नु पऱ्यो।
ठिक छ, ठिक छ।
अब हुने मान्छे त अब ट्र्याक्टरले गर्ने भयो होइन, हामी नहुने मान्छे यसो गोरु भएपछि त अब हलो नै प्रयोग गर्नु पऱ्यो।
अँ अँ गोरुले जोतेको राम्रो हुन्छ भन्छ नि त फेरि।
हाम्रो त्यो अब खेतीमा पनि फरक पर्छ
खेतीमा पनि फरक पर्छ अरे।
जोत्न। अब गोरुको जति जोतेको ट्र्याक्टरले हुन्न।
अँ
अब छिटो छरितोको लागि धेरै जमिन भएको मान्छेलाई त गोरु नै ट्र्याक्टर नै ठिक हो
अँ हजुर हजुर, ठिक छ, ठिक छ।
होइन माल्दै?
हजुर। ए
यो बनाउने क्रममा कस्तो छ त हजुर? यो धोका होला, दुःख दिला जस्तो छ कि या चाहिँ बन्ला?
बन्छ, तर मैले ट्र्याक्टर जोतेको खेती नै हुन्न नि, हलोले जोत्यो भने के हुन्छ थाहा छ?
हो त्यही त भनिरहेको छु त मैले।
माथिको माटो तल फाल्छ, तलको माथि फाल्छ, अनि बल्ल त्यो तल माथिको माटो मल तल, तलको काँचो बाहिर फाले, अनि बल्ल मानु त्यसमा मल मिक्सर हुने भयो।
अँ
यो हो सिस्टम।
उता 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 पनि हेर्नु होला, भेटी भनिरहेको छ फेरि।
कहाँ?
उता भन्दाले त बाबा पुरा नै
ए, हाम्रो मामा त बहु प्रतिभाका धनी हुनुहुन्छ, सबैजना आउँछ मामालाई।
कला चाहिँ छ है, पुरानो जो आफ्नो
मामा
अरे कला के हुने, घुँडा कला हुने, त्यो आफैमा
भएको सिप, पुरानो सिप हो होइन।
अँ,
कुन दिन या कुन दिन मर्छ अनि आनन्द हुन्छ।
नै जमानामा पढे लेखेको मान्छे पनि हुनुहुन्छ।
त्यो मर्न त यार अजम्बरी अहिलेसम्मको बाँचेको छ र संसारमा होइन, हामी पनि जाम्ला, सबै जाने हो। तर सिप भनेको त सिपै हो नि त होइन, सिप हो।
सबैको आउँछ पालो एकचोटि। सिप भनेको सिप हो। मान्छेले सिपको कदर गर्छन् के, मान्छेको नगरे पनि सिपको चाहिँ कदर गर्छ मान्छेले।
हो त्यही हो, कदर हुने। त्यही भएर उहाँले नयाँ हलो फिट गर्छु भन्नुहुन्थ्यो, मसँग त्यो सामान नभएको कारणले गर्दा त्यही पुरानोले हामीले मर्मत गरेका छौँ।
हजुर हजुर।
त्यही वार्तालाप हुकुमबासी हो।
हुकुमबासीको ढाड भाँसे पनि केही फरक परेन, हामी त्यो जहाँ पनि जाने हो।
हामी अहिले त अहिलेको अवस्थामा तपाईँले अवश्य पनि यो छानबिन भयो भने तपाईँले पाउनुहुन्छ केही न केही, किन भनेपछि तपाईँ चार पुस्ता होइन, त्यो नियमले पाउँछ, किनभने चार पुस्ता भयो नि।
मजा कुरो होइन। अरे नदिउन् नदिउन्,
मामाको विचारमा त्यसो भए हुकुमबासीलाई त ठिकै हो, अब नहुने मान्छेलाई अलि अप्ठ्यारो भयो।
अप्ठ्यारो हो नि, नदी किनारामा बसेर भोलि नदीले बगाएर लैजाला, तर नदीमा घर बनाउने पनि मेरो पैसा छैन।
अप्ठ्यारो हो।
म हुकुमबासी कि सुकुम्बासी, नत्र त्यहाँ पिलर सिलर हालेर यसो आरसिसी गरेर मैले त्यो नदी किनारामा घर बनाउन सक्थेँ नि। मसँग केही नै छैन, खानै पुग्दैन यार, कहाँबाट घर बनाउने?
छैन, त्यही त।
सुकुम्बासी को हो त्यसरी चिन्ने, नत्र त नदी खोलामा नालामा पनि मानव पक्की घरहरू छन्, सहर बजारमा पनि छन्। अन्त सुकुम्बासी भनेर बस्ने, अरे फ्याँक्दियो कोही बात नहीं, मलाई त त्यो फालेको पनि टेन्सन केही छैन।
भनेपछि नहुने मान्छेलाई चाहिँ तिनीहरूलाई उठाएकोलाई चाहिँ व्यवस्था गरिदिनु पर्यो, राम्रो हो।
व्यवस्था गर्नु पर्यो, गर्दैन भने नगरोस् यार कुनै सरकारले।
गर्छ गर्छ, अहिले सरकारले गर्छ, कतिलाई गरी पनि सक्यो भन्ने कुरो पनि सुनेका छौँ।
नै गर्छ गर्छ, गर्नु त। अलिकति टाइम त लागिहाल्छ।
गरोस् अहिलेसम्म लगभग 4 पुस्तासम्म।
के आजसम्म नि, आजसम्म लगभग म यही ठाउँमा यो अहिले लुम्बिनी प्रदेश के भन्छ बैजनाथ एक भन्छ, यही ठाउँमा जन्मेर म 53 वर्षको भएँ।
ए बैजनाथ ए
कौन सरकारले अहिलेसम्म के गरेको छ मलाई यार? म तिरपल लाएर बसेछु,
गरेको छैन, त्यो सही हो,
गरेको छ?
नै
गरेको छैन।
मसँग त्यति पैसा भए त मैले पक्की घर बनाउँथेँ नि यार, गएर
छैन छैन।
एक
पर कोलपुर बनाउँथेँ, नेपालगञ्ज काठमाडौँ बनाउँथेँ, यहाँ आएर तिरपल लाएर फलाम चुट्थेँ, नभए ढेडी मजदुरी गर्थेँ। त्यो छ र मेरो खै?
छैन,
त्यो फेरि त्यो हुकुमबासीलाई फाल्यो भनेर म सुकुम्बासीलाई फाल्छ भने फालोस्, अरे कोही बात नहीं, दिल की बाजार में दौलत नहीं पूछा जाता है साले, हमारे पास केही दौलत पैसा छैन भने पनि जा,
के अरे दिल की बजार में?
दौलत नहीं पूछा जाता है हिन्दीमा।
ए।
जो दिलको बजार छ, जो एकदम हाइफाई मान्छे हो नि, उसलाई हुकुमबासी चाहिँदैन।
ए, उम्,
सुकुम्बासी भए पनि त्यहाँ केही दौलत पैसा केही पुछिन्न।
उम्।
है चलट सालेको सड्डा तुसी उत्थे जाए भन्नेवाला हो। अनि त्यसकै फेला पऱ्यो भने गर्दन टेढा गर्न सक्छ फेरि, किन उसँग केही हुन्न।
ए, ए,
यसै जोगी त्यसै जोगी,
जोगी
ए।
मान्छे खाने जोगी, यसै जेल त्यसै जेल। साले चारवटा मारे पनि जेल, एउटा मारे पनि जेल। 20 वर्ष त हो कि चारवटाको 20 20 वर्ष त हुन्न। मान्छे 80 वर्ष मान्दैन यार। कि जेलघरमा 80 वर्ष कैद छ र?
छैन
छैन छैन।
त्यो 5जना मार्यो, एउटाको 20 वर्ष भएपछि 5जनाको 20 पनि 100।
त्यो जन्म कैद त भन्छन् भन्न त अब त्यो ए,
दिनरात गरेर
दिनरातको जन्म कैद त भन्छ, उसकै जन्मभरिलाई होला जो कैदी छ।
उम्, अँ, अँ,
के 100 वर्षसम्म मानौ त्यो गर्छ र?
नै नै।
गर्दैन नि। 100 वर्षसम्म गर्नु पर्यो, जेल हाल्नु पर्यो भन्ने पनि त नियम छैन नि यार।
ए, ए,
त्यही भएर बाघको मुख खाए पनि रातै,
उम्,
रातै नखाए रातै
नखाए पनि रातै, चाहे बड्डो बाघ हो
चाहिँ
उम्,
चाहे चन्नेरी हो।
जो भने
अब हामी जस्तो गरिबको घर भए पनि ठिकै छ, नभए पनि ठिकै छ, एक छाक खाउँला बरु एक छाक भोगेर होला। अनि कौन सरकारले आएर हामीलाई दिएछ र यार?
उम्,
अहिले हुन्छ कि भन्ने आशा कि हाम्रो
उम्,
आशा आशा मात्र हो।
आशा छ।
यस्ता सरकार त 1 लाख करोडौँ गइसक्यो यहाँ अहिलेसम्म, 1 लाखदेखि करोडसम्म गए यस्ता सरकारहरू।
आशा गयो।
भोट त हामीले दियौँ,
उम्।
तर केही भएन त्यसमा।
तपाईँले पनि हाल्नुभयो र?
मैले भोट हालेँ नि, तर म शरणार्थी हो तिनीहरूको लागि। कसैले मेरो आश्रम रामबहादुरको यस्तो छ भनेर कोही पहल गर्न आएको कोही नेताहरू?
यता नापजाप गर्न आएन अहिलेसम्म?
अह,
आउनु आउनु पर्छ।
मेरो पहल कोही गर्न आयो?
नै नै छैन।
वैद्यनाथ देशमा गरिरहेको छ अहिले लगभग बस्ती।
सब लखरटटो समाजवादी शोषकवादीहरू हुन्। जतिसुकै सरकार आउला मेरो तर्फबाट। म त मजदुर सङ्घको, म मजदुर गरेर खाने हुँ। पाखुरा जमायो भने चाहिँ एक छाक ल्याउँछु र बालबच्चा पाल्नु पर्यो, खानु पर्यो, आफू पनि खानु पर्यो। बरु तिमीहरू खाऊ है, आज भोगै सुत्छु भन्नु पर्यो मैले हो। मलाई कुनै आटी पार्टीले केही दिएको छैन अहिलेसम्म। पार्टीले दिने हो कि पार्टीले दिने हो कि बोकाले दिने हो, मलाई यो पनि थाहा छैन।
पार्टीले दिन्न मतलब पार्टीले देला होइन।